Guys good morning. म चाहिँ अहिले यहाँ गोर्खा बजारतिर आएको छु र अहिले चाहिँ दरबार जानलाई रेडी छ। ल मेरो केटाहरू छ, काका जिबुर, ल सबलाई हाई गरिदिनु। ल सम्झी हाई हाई। ल सबलाई अब होइन, अब हामी चाहिँ अब दरबार जानलाई चाहिँ रेडी भइरहेछ।
दरबार जाऊँ न।
त्यही हो, अहिले चाहिँ अब त्यहाँ मान्छेहरू धेरै भएर चाहिँ भ्लग पनि बनाउनु पाएन। ल गाइज है, ल ल अब यहाँ चाहिँ हामी चाहिँ अब ट्याक्सी चढिसक्यो गाइजहरू है। ल अनि यहाँ अब जस कारमा ट्याक्सीमा चढिसक्यो र अहिले हामी दरबारको लागि सम्झी ल ठिक छ।
हजुर हजुर।
ल ल अनि दाइले ड्राइभिङ गरिरहेछ, हामी चाहिँ अहिले बसपार्कदेखि माथि लागिरहेछ गाइज। ए ठुलो आँगनतिर गोर्खा ठुलो आँगनतिर आइपुगेछ गाइज। यस्तो छ होइन ठुलो आँगन बजारहरू, पुरानो पुरानो बजार है यो, एकदम पहिला हाम्रो बाउहरू पढ्ने बेलाको बजार हो यो। मेरो बाउले एसएलसी दिने बेला। ल यता पुलिस चौकी गाइज, ट्याक्सी चलाउने दाइजी हुनुहुन्छ। अनि एकदम भ्यूहरू यस्तो दामी छ गाइज है। सबले अब यो भ्लगलाई एकदम माया गरिदिनु होला। गोर्खा बजारदेखि माथि दरबार जाने बाटो हो यो। अनि यस्तो दामी छ भ्यूहरू होइन गाइजहरू। ल एकदम तपाईँहरू पनि एकदम घुम्न आउनुहोस् एकचोटि। र मेरो जुन सब्सक्राइब साथीहरू छ होइन तपाईँहरू, अनि यो ठाउँलाई चाहिँ एकदम एउटा एकदम रमणीय ठाउँ छ यो। एकदम दामी भ्यूहरू हेर्नुहोस्, एकदम क्वालिटीको छ होइन। सती पिपल, अब सती पिपलतिर आइपुगेको छु म अहिले गाइज। एकदम भ्यूलाई एकदम मध्यनजर गर्दै होइन टक्लक्कै यतातिर आइपुगेको छु। एकदम यहाँ एकदम हिँड्नलाई एकदम सही ठाउँ छ यो। र हामी गोर्खा वेलफेयर आइपुग्यो। अब बाजेको अफिसै हो गोर्खा वेलफेयर। ल गोर्खा वेलफेयर सती पिपल आइपुग्यो। सती पिपल गाइज, सती पिपल। यस्तै हुन्छ यो बाटो चाहिँ, लास्ट जाम जस्तै हुन्छ क्या कहिले कहिले एकदम। ल गाइज यतातिर त्यो मान्छेहरूलाई नि यसो खिच्दिउँ। ल गाइज एकदम यो ठाउँहरू चाहिँ बवालै छ। ल उकालो लाग्यो अब, तर सम्झे खतरा देखेको छ क्या यतापट्टि।
सिंघम सिंहले रजनीकान्त देखिरहेको छ।
ल सिङ्गम हिरो। ल ल सम्झीले पनि अब भ्लगलाई चाहिँ तिम्रो साथीहरूलाई चाहिँ अब सेयर गरिदिनु पर्छ, यति राम्रो खिच्यो पछि कमेन्ट गर्नु पऱ्यो यो भ्लग।
रजनीकान्त सेयर लाइक कमेन्ट गर्नुपर्छ। राम्रो
अनि त्यसपछि सही बारेमा हिँडिरहेको छ है। ल गाडी दामी बाटो चाहिँ यस्तो दामी देख्छ ल। ए वान छ बाटो सही छ सही। ल ए अस्ति मैले बाइक यहाँबाट लिएर गएको थिएँ भेनाको, दामी छ ल गाइज, एकदम दामी छ ठाउँहरू एकदम हेर्नुहोस्। ल दरबार त अहिले अस्ति उताबाट जान्थ्यो, अहिले यहीँबाट जान्छ कि हो? अस्ति पहिला ट्याक्सी जाँदा उताबाट गएको जस्तो लाग्थ्यो मलाई,
पहिला पहिला यही बाटो हो, अहिले उताबाटै जान्छ। टाढै छ उकालो।
तर यहाँबाट चाहिँ भ्यू खिच्न चाहिँ दामी भयो क्या। तर
उताबाट त फेरि के देख्यो भने
यहाँबाट चाहिँ भ्यू देखेँ क्या, हाल्नलाई दामी हो। ल ए दरबार जाने बाटो चाहिँ यस्तो दामी भ्यू देख्छ। ल हामी चाहिँ अब दरबार प्रस्थान गरिसक्यो, इन्ट्री गरिसक्यो। र यता साइड भ्यू पनि यस्तो छ र यहाँको चाहिँ गाउँहरू पनि यस्तै यस्तै छ होइन। ल एकदम लोकल पारामा छ होइन। त्यही हो गोर्खा भनेको एकदम इतिहासको लागि यति चर्चित ठाउँ हो। वीर गोर्खाली हिजोको हाम्रो गोर्खाहरू हाम्रो बाजेहरूले गरेको लडाइँहरूदेखि। अनि मौसमले दौर साथ दिइरहेछ आज। जे होस् यता पनि टक्क भ्लगिङ सुरु गरिरहेछ धेरै दिनपछि होइन।
कडा आइरहेछ, कडा। ल A1 view छ, A1। ल A1 करिब करिब अब डेस्टिनेसनमा पुग्न लागिसक्यो। दरबार देखिसक्यो, दरबार गाइज हेर्नुहोस् त्यहाँ दरबार। अझै पनि म अहिले दरबारको खतरा भिडियोहरू देखाउँछु तपाईँहरूलाई होइन। आजको भ्लग एकदम झन् लभली हुँदैछ, हुनेवाला छ है। त्यही हो the beautiful of the too much भ्यूहरू देखाइदिन्छु म तपाईँहरूलाई। बाटोहरू यस्तै छ, राम्रो छ भाइ, बाइक यस्तै सजिलोसँग आउँछ होइन। पनि खतरा ठाउँबाट लिएर आएँ। ल यो चाहिँ एकदम यो अस्ति ज्ञानेन्द्र साई बस्न आएको रिसोर्ट हो क्या यो। ल अब यो अब
अनि रिजल्ट आउँछ।
यहीँसम्म हो त।
झन्
यो चाहिँ यहाँको चाहिँ दरबारको एकदम ठ्याक्कै यो ऊ जस्तै रहेछ क्या दाइ, के अरे कुन्तीगढतिर यो माथितिर लागेको जस्तै क्या, यतातिर चाहिँ माथि त्यो चाइना गुम्बातिर क्या, व्हाइट गुम्बातिर गएको जस्तै त्यस्तो। ट्याक्सी ल एकदम बारीको भ्यूहरू दामी छ। ल अहिले नि मजाले ल दरबार यस्तो दामी देखिरहेको छ। ल दरबार हेर्नुहोस् गाइज, दरबार यही पनि म अहिले खतरा भ्यूहरू देखाइदिन्छु तपाईँलाई है। गाइज हामी दरबार आइपुगिसकेको छ होइन। ल सम्धि कस्तो भइरहेको छ फिल? ल भन्छ दामी देखिरहेको छ यार। चस्मा झन् खतरा हिरो देखेको छ यार। तर गागाले यसपालि बिहा गर्ला जस्तो है मलाई, त्यस्तै सँग लगाइरहेको छ टुमसँग। अनि प्रसाद पर्दैन होला अहिले नानीहरू। हजुर पर्दैन, भगवान्लाई मैले मनबाट मागिरहेको छु। सुन्छ। भगवान् चाहिँ के छ?
एकदम ठिक छ।
ल हाम्रो गागा दामी ह्यान्डसम देखिरहेको छ। ल सम्झी पनि कमै छैन, त्यो दुईजनै खतरा छ। ल
रक रक एन्ड रक।
के भन्ने यो दरबार हो होइन गाइजहरू। म हामी दरबार, हामी तिनजना दाजुभाइहरू चाहिँ दरबार भिजिटको लागि आइरहेको छ।
अँ
ल तपाईँहरूलाई पनि घुम्न आउनु हाम्रो गोर्खा कस्तो, गोर्खाको एकदम ऐतिहासिक ठाउँ हो यो।
अँ
र यो भन्दै अनि सम्झी के छ त, अनि कस्तो छ उकालो चढाइ कस्तो भइरहेको छ?
अँ ए वर धेरै चढ्नु पर्न ठिक छ।
ल म रनिङ हानेको नि छैन, म त प्रायः म एक्सर्साइजको लभर हो।
अँ
गाइज ल है हाम्रो सम्धिलाई अहिले भ्लग गरिरहेको छ, मैले भ्लग गर्न लागिरहेको छु सम्धिलाई। ल सबलाई सब्सक्राइब है ल, किनकि मैले भर्खर भर्खर यो युट्युब च्यानलतिर आइरहेको छ गाइज बजेर मैले सब्सक्राइब भनिरहेको छु क्या होइन। हेरिदिनुहोस् होइन कस्तो भएको छ, कहाँतिर चाहिँ गल्ती भएको छ त्यो कुराहरूलाई हामी सुधार्दै हामी लिएर जान्छु।
अँ
ल गाइज ल यतातिर पसलहरू पनि रहेछ गाइजहरू है मन्दिरतिरको लागि। ल त्यसपछि चाहिँ यता टक्क यता पसलहरू पनि गाइज होइन। ल त्यसपछि यता भ्युज भयो, यति राम्रो क्लियर सफा छ, तपाईँहरूले पनि एकदम आइदिनु होला। र एकदम पुरानो चिज होला यो जस्तो लाग्छ मलाई। ल गागा र सम्धि त फर्किदिनुहोस् त एकचोटि झलक्क। अझ यो पाएँ किन खतरा टल्काउँदै हो कि भने अनि दामी फोटो खिचौँ एउटा। ल त्यहीँ बस, म एउटा फोटो खिच्नु। त गोर्खा दरबारतिर आइपुगेको छु गाइज हामी। ल कहाँ हुन्छ
ननाच्ने म नाच्ने
नाचौँला नि एउटा गीत अहिले गाइजहरू। त्यसपछि यो ठाउँहरू चाहिँ यसरी नै छ होइन, गोर्खा दरबार कालिका मन्दिर दामी छ। ल यो सिँढीहरू भयो। अनि त्यसपछि यो हाम्रो पुर्खाहरूले लेखेको हो।
दुई दुईटा पोका छ होला।
अनि तलतिर ल यता टिकटक बनाउँदैछ। ल दरबार कस्तो लाग्यो? योभन्दा नि उ त्यहाँ जानुपर्छ क्या सम्झी, खतरा छ देख्छ।
हो
यस्तो सफा छ यार बाँदर। हामीले चाहिँ यहाँ चाहिँ भिडियो सिडियोहरू यसो फोटोसोटो खिच्यो यो ठाउँमा चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। र यसरी नै हामी एकचोटि माथिको लोकेसनमा पुग्छु। दामी छ होइन। सम्झी कस्तो भइरहेछ फेल? सम्झीहरू चाहिँ फोटोमै ध्यान छ क्या। छ माथि छ ठाउँ ठाउँ। ल काका जिबुर त अब कतिचोटि भनिरहने होइन, अब चिनिसक्यो सबले।
यो उकालो हिँड्न नि मजा आइरहेको छ क्या, कस्तो भन्दाखेरि के अरे मर्निङ वाक हिँडिरहेको जस्तो भइरहेको छ क्या, पुरा वाकिङ। अहिले टक्कै एक थाल भात खाइन्छ अनि मासु भातसँग। अनि हेर्नुहोस् यहाँ रक गार्डन जस्तो छ, यति दामी छ क्या ठाउँहरू। अनि त्यसपछि कहाँ मन्दिर घुम्न आएको आज है। ल सबलाई अब हेलो भनिदिनु त। ल हिँडिरहेको छ अगाडि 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 नै बाँदर। मोबाइल चाहिँ यस्तो बलियोसँग है केटाहरू, यिनीहरूलाई टिप्प लिएर जान्छ फेरि सामानहरू चाहिँ। यिनीहरू त काम छैन नि मान्छे। ल
हात वाहरू
ल ल ल ल गाइज एकदम एकदम फ्रेस फ्रेस इन्भाइरोमेन्टमा हिँडिरहेको छु म अहिले। अनि त्यही हो गाइज, हजुरहरूले मेरो भ्लगमा चाहिँ माया गरिदिनुहोस् है, त्यही हो। त्यो अरू भन्दा के चाहिन्न मलाई एकदम। यो चाहिँ यतातिर बाख्राहरू चराउन आएको छ। लोकेसन चाहिँ पहिला मेरो साथीहरूसँग चाहिँ म यहाँ घुम्नु। एकदम गोर्खाको चर्चित मन्दिर चाहिँ यही हो होइन। यहाँबाट चाहिँ खतरा गोर्खाली मन्दिर चाहिँ खतरा देख्छ क्या। अनि कस्तो भन्दाखेरि चाहिँ आज एकदम क्या यो भ्लग चाहिँ कस्तो भन्दाखेरि आज नयाँ कन्टेन्ट जस्तै भइरहेछ होइन। अनि त्यतातिर कस्तो राम्रो भ्यूहरू छ। एभ्री वान गाइज, सबले माया गरिदिनुहोस् त गोर्खा दरबार फाइनली दामी देखियो लगाइ चाहिँ। ल सबले गोर्खा दरबारलाई एकदम घुम्न आइदिनु होला, कति पनि नघुमेको साथीहरूलाई आइदिनु, घुमेको साथीहरूलाई के हाले यस्तो पनि नभन्नुहोस् होला। यहाँ हेर्नुहोस् त खतरा छ गोर्खाली मन्दिर, गोर्खा काली मन्दिर, कालिका मन्दिर हाम्रो दसैँमा त। ल हाम्रो केटाहरू एकदम रमाइरहेको छ क्या। ल आज मैले अचानक प्लान बनाएको होइन, कस्तो भन्दाखेरि अचानक भयो नि यो प्लान है। ल यो आज कहिले कहिले नसोचेको दिनहरू पनि आइदिँदो रहेछ क्या, यसरी घुमिन्छ भन्ने पनि थाहै छैन। ल आज आएर घुम्यो फेरि पनि यो ठाउँमा मलाई यो ढुङ्गामा त धेरै नै उ छ कि यो ढुङ्गामा चाहिँ के नआइए, यो ढुङ्गामा चाहिँ धेरै नै मेरो मेमोराइज छ यो ढुङ्गामा चाहिँ, किनकि हामी पहिला यहाँ चाहिँ मेरो यस्तो घुमिरहेको थिएँ म, त्यो भिडियो पनि छ भने कतै छ भने म हालिदिन्छु होइन। मेरो साथीसँग चाहिँ म त्यो भिडियोहरू चाहिँ गरिरहेको थिएँ कि त्यति बेला। अनि गोर्खाली मन्दिर त होइन यस्तो छ गोर्खाली मन्दिर चाहिँ होइन, तपाईँहरू गाइज होइन गोर्खाली मन्दिर। अनि त्यसपछि यता छेपटार फार भयो, त्यता चाहिँ यता के भन्छ अरे, त्यता चाहिँ ए दामी रहेछ त्यो त्यतातिर जाने बाटो यता राम्रो छ, त्यतातिर एकचोटि जानुपर्छ। त्यो चाहिँ के भन्दाखेरि ठाडी पोखरी जाने बाटो होइन, त्यो दामी छ, A1 छ होइन गाइज होइन।
यहाँबाट माथि छैन
ल एकदम दामी छ भ्युजहरू, ल हिमाल पनि छ ल देखिरहेको छ होइन। अनि त्यसपछि स्काई पनि दामी छ। अनि त्यसपछि यता केटाहरू एकदम केटाहरूले सकेकै छैन क्या, फोटोसुटहरू सुट हानिरहेकै छ केटाहरूले, आफ्नो धुनमा छ। तपाईँहरू होइन एकदम म धेरै पनि बोलेको क्या। ल ल यस्तै त हो नि होइन, भ्लगिङ भनेको चाहिँ के हो त अब होइन, सिक्दै जाने होइन सायद। अनि खै म हामी जाने चाहिँ यता हो जस्तो लाग्छ मलाई, यतै होला, यतै हो, कता हो, यतै हो, यतै हाम्रो घर जाने बाटो चाहिँ यतै हो, यतै गएर यसरी नै माथि माथि जाने हो होइन। यता तल त ऊ हो जस्तो लाग्छ मलाई। ल त्यसरी यता काकाको आफ्नै आफ्नै छ दिन, यता सम्धीको नि आफ्नै दिन छ। ल गाई सबैको आफ्नै कुराहरू आफ्नै ध्यान छ होइन। ल हे आनन्द आउँछ यो, सबैको आफ्नै कुराहरू आफ्नै ध्यान छ होइन। ल हे आनन्द आउँछ यो, सबैको आफ्नै कुराहरू आफ्नै ध्यान छ होइन। ल हे आनन्द आउँछ यो मन्दिर हेर्दाखेरि चाहिँ। मन्दिर प्रस्ताव गरिसक्यो अहिले हामीले र त्यही हो गाइजहरू होइन। एकदम गोर्खा कालिका मन्दिर हो यो चाहिँ हाम्रो गोर्खा जिल्लाको एकदम चर्चित मन्दिर होइन, विश्वले चिनेको र नेपालभरिले चिनेको। र यस्तो खतरा दरबारै दरबार छ क्या यहाँ, हेर्नु न कस्तो दामी स्ट्रक्चर हेर्नु न, ढुङ्गाको खतरा कटिङ हानेको छ गाइज है। ल त टपमा के हिजो लडाइँ गरेको जितेको ठाउँ भनौँ न एउटा त्यस्तो ठाउँहरू। यहाँ चप्पल जुत्ता चप्पल राख्ने ठाउँ यहाँ भने ओ खतरा देखेछ यो त। वान ठुलो कुरा छैन यहाँ। Wow, very wonderful view, yeah nice place guys. यता फरेस्ट छ, दामी छ जङ्गल पनि, यता मन्दिर छ टपमा छ क्या हिजोको गोर्खाली मन्दिर। र यता हाम्रो सम्धि छ जीवर टक्क यस्तो छैन हिजोको यो बन्दुक राख्ने ठाउँ होला कि यो।
होइन, बन्दुक राख्ने ठाउँ यो होला कि, त्यही होला कि होइन। यहाँबाट यस्तो तार थियो होला कि, बन्दुक राख्ने ठाउँ होला यो सायद। अनि जुत्ता चप्पलहरू राख्ने यहाँ रहेछ। यहाँ चाहिँ फुकाएर जानुपर्ने रहेछ। मैले जुत्ता यहाँ राख्यो र के चाहिँ टाँस्यो। अनि यसरी नै यहाँबाट चाहिँ यसरी हिँड्नुपर्ने रहेछ, खाली खुट्टा गाइज, खाली खुट्टा हिँडिरहेको छु म चाहिँ अहिले। यस्तो पोले यार त्यसको न भगवान्लाई पूजा गर्न नि यस्तो पोल्दो रहेछ। जुत्ता पसल्ने भित्र निषेध गरेको छ। ल यसरी नै हामी यहाँ दरबारभित्र छिर्यो गाइज। ल
यसो गरौँ, फोटो चाहिँ नखिचौँ, तपाईँ बोल्दै हिँड्नु न।
ए यो हाम्रो एकदम
होइन, हिँड्नु।
मेन चाहिँ यो रहेछ क्या। सिधै छिर्नु मिल्दैन यार। भ्यू गोर्खाली मन्दिरबाट देख्ने भ्यूहरू चाहिँ यस्तो छ नि। त्यो चाहिँ म्युजियम चाहिँ यस्तो देखिरहेको छ है। अनि त्यसपछि त्यतातिर छेपेटरको फार भयो, अनि त्यसपछि मन्दिर भयो। ल यता हाम्रो गुरुबा हुनुहुन्छ। त मन्दिरहरू चाहिँ यस्तो छ होइन। त्यसपछि यो यतापट्टिको साइडको भ्यू चाहिँ यस्तो देखिरहेको छ गाइज। अनि त्यसपछि अघि हामी त्यहाँ फोटो सेक्सन खिच्ने ठाउँ थियो, त्यहाँ एउटा मान्छे त्यहाँ गएर पनि फोटो खिचेको थियो अघि। अनि त्यसपछि यता सबै पूजापात गरिरहेछ, अहिले सबै पूजापात गरिरहेछ। अनि
जति भयो जति भयो।
Kalau anyang doa.
जति भयो।
Kalau saya hang bile. Pas bisu ang ni kya ni moto
यता हेल्प गरिदिनु भयो हजुरलाई।
tas bisu to.
चिन्तयितं तम कामना प्रसादलाई नौग्रह शान्ति हुन्, जहाँ गनी यात्रा सफल हुन्, भण्डारभरि पूर्ण हुन्, हाक्या ताक्या पुगुन्, दीर्घायु प्रसादलाई नौग्रह शान्ति हुन्, शनि राहु केतु मङ्गल पिङ्गली ग्रह भनेर शान्ति हुन्, जहाँ गनी यात्रा सफल हुन्, भण्डारभरि पूर्ण हुन्, हाक्या ताक्या पुगुन्, दीर्घायु प्रसादलाई नौग्रह शान्ति। ओम गुरुजी चिन्तयितं तम कामना प्रसादलाई नौग्रह शान्ति हुन्, जहाँ गनी यात्रा सफल हुन्, भण्डारभरि पूर्ण हुन्, हाक्या ताक्या पुगुन्, दीर्घायु प्रसादलाई नौग्रह शान्ति हुन्, शनि सङ्कट ग्रह भनेर शान्त हुन्, शनि राहु केतु मङ्गल पिङ्गली ग्रह भनेर शान्ति हुन्, धन शान्तिको बीजी हुन्, दीर्घायु प्रसादलाई नौग्रह शान्ति।
ए है यता चाहिँ कस्तो रहेछ हेरौँ फेरि हामी यता पनि छिरिरहेछ। यता पनि दामी रहेछ ठाउँ चाहिँ है गाइजहरू। मेरो सब्सक्राइबहरू चाहिँ जसरी नै यता चाहिँ घुम्न आउनुपर्छ यो ठाउँ चाहिँ एकचोटि। तपाईँहरूलाई कस्तो लाग्छ होइन, यस्तो प्रतिक्रियाहरू चाहिँ दिनु कस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यो आफ्नो ठाउँमा छ। ल गाइज, ल यहाँ चाहिँ हो कि खिच्ने ठाउँ खतरा। अब हामी अब फर्किँदैछौँ, दरबारको पूजा पनि गरिसक्यो। ए यो पूजा भनेको त हाम्रो अब त्यस्तो ठुलो त हुँदैन, अब त्यही पनि मन खुसी छु हामी। उतातिर अब गोर्खालीमा अब होइन खसी बाबाहरू पनि यस्तो दामी छ यार।
हामी यो अर्को वेबाट छिर्यो क्या होइन, हाम्रो चप्पल त उतापट्टिमा छ क्या।
咱们这本地人你送到么给你走？
ल वाने
तपाईँ ठुलो
कहाँ?
होइन
ल मन्दिरको पूजाको लागि मान्छेहरू यति धेरै भिड छ। दसैँको लागि पनि होला कतिपय मान्छेहरू होइन, पूजा गर्ने मान्छेहरू यति धेरै छ मन्दिरको लागि। हेर्नुहोस् यहाँ त्यत्तिकै भिड छ मन्दिरको लागि। अनि एकदम पुरानो संरचनाहरू हेर्नुहोस् त, बवाल छ बवाल। एकदम कति वर्ष अगाडिको यो उयोहरू होला होइन। यस्तो यहाँ चाहिँ यहाँ पूजापाठको लागिको सामानहरू चाहिँ यस्तो छ। हामी अघि यहाँबाट भित्र छिर्यो, अब यहाँबाट निस्किन लाग्छ हामी। ए यहाँबाट आएन हुँदो रहेछ हौ, यहाँबाट आएन हुँदो रहेछ। हामी घुमेर के छ के छैन गोर्खा। अघि हामी त्यसरी नै उता गएर आयौँ होइन। ओहो
भचेको चाहिँ कुन हो?
अस्ति भेनामा मैले फचेको तेरि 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 खै त चन्ने नि कुमरो।
भचेको न त्यो चाहिँ
हामी चाहिँ अब फर्कियो है गाइस। के छ अरे?
होइन के 10-12 बाटो लगाइदिइहाल्यो फलाएको छ डर लाएर मैले बसेको त्यस्तो।
फर्क्यो गाइस अब खाना खान जाने तल मैले चिनेको छ के छ त गाइसहरूलाई भन, कस्तो भयो आज?
एकदम कहाँ त्यो सङ्ग्रहालय कहाँ छ? उता उता म गएकै छैन नि त, त्यो आएकै छैन अहिलेसम्म, जन्मेदेखि आएकै छैन नि त यहाँ त।
कसरी जानु मन लाग्यो त आज तिमीले? कसरी थाहा भयो त अनि?
अब एउटा भाइ, एकजना भाइ तर्फ रहेछ, त्यो भाइले जाने भन्छ होइन, म पनि जाने रहर लाग्यो क्या, किनकि मन्दिर गएको छैन नि त अहिलेसम्म, आएको छैन नि त। गोर्खा मन्दिर भन्ने मात्र हो, गोर्खा जन्मै भयो मात्र हो, तर गोर्खा कालिका आएकै छैन। त्यो त बल्ल आयो, आज सपना पुरा भयो, सपना पुरा भयो।
ल बल्ल आयो, खुसी लाग्यो।
ओके, एकदम फ्यान्टास्टिक I hope त्यो खुसी एकदम।
ल हामी अब ल I hope ल
पर्दामा हेर्नुहुन्छ है।
एक दबा लगाइरहेको बाजीले हेर्छ अहिले। बाटो यति राम्रो छ गाइजहरू, ल है दामी छ ल जङ्गल फरेस्ट। आयो यतापट्टि पुष्कर मामाको घर आयो।
उता छ पुष्करमा होइन।
ए पुष्कर मामाको घर। त्यसपछि बजार छोड्नुहोस् छोड्नुहोस् खट्टा।
बल्ल कामहरू पनि धेरै छ दाइ, भ्याउँदैन होला। ल अब चाहिँ हामी बस फरक आउने बेला आइसकेको छ गाइज। ठाडो झऱ्यो अब हामी सिधै बाटो। स्कुटी त यहाँ तान्नै गाह्रो हुन्छ होला, अलिकति अलिकति चाहिँ गाह्रो हुन्छ, नयाँहरू चाहिँ हो।
स्कुटी त गाह्रो हुन्छ, नयाँ भयो काम छ, पुरानो त काम छैन।
आइपुग्यो बस फरक करिब करिब। अब चटपट चक आउनु बेला लाग्यो, चटपट चक गोर्खाको फेमस
मान्छेहरूले लस्कर जुत्ता सिराउने।
हटाइदियो कि नगरपालिकाले। ल दाइ हामी अब यहीँसम्म मात्रै अब हामी रेडी भइरहेको छ यहाँ। अब खाना खानलाई चाहिँ एकदम त्यो छ। त्यो यतापट्टि चाहिँ मार्पा होटलमा छ हामी, बाजेको फेभरेट होटल। यहाँ चाहिँ अब हामी खाना खान लाग्छौँ। अब यता टिकटकतिर बिजी छ। अहिले चाहिँ हामी खाना खाइरहेको छौँ, त्यसपछि चाहिँ हामी खाना एकदम के त्यो फास्ट मुडमा चाहिँ खाइरहेको छौँ है। ल गाइजहरू, गोर्खा बजार मेरो सामान धेरै छ यार।
म नि कुखुराको दाना किन्नु कि।
म त्यो कुखुरा पनि त्यो बच्चाहरू कहाँ चल्लाहरू कहाँ पाउँदा त्यो किन्नु छ। र गोर्खाको बजारको बस पार्क गाइज है, यो बस पार्क एरिया यो। अनि चचियो कहाँ छिर्यो सुन्दै बजार, गोर्खा बजार गाइज। ल सम्झे के किन्ने हो किन त्यहाँ पसल, फ्यान्सी पसल त्यहाँ छ, यसो किन्न जाने हो र, हेर्न जाने हो र। सम्झिएर लुगा सुगाहरू हेर्छु कि। ल ल गोर्खा बजार, गोर्खा। हामी अहिले हरमडारीदेखि तल हिँड्दैछु त्यो पसलतिर चाहिँ सामानहरू किन्नलाई। यो सामान चाहिँ किन्यो, यो होटल भइहाल्यो गोर्खा बजारको। गाइजहरू गर्मी पनि लास्टै छ, 12 किलोमा हामी 12 किलोमा चाहिँ ल्यान्ड भइसक्यो अहिले। गाइज यो भ्लग अब ब्याट्री पनि सक्यो, यो भ्लगलाई म यहीँ एन्डिङ गर्न चाहन्छु। टु मच गर्मी भएको छ एकदम, कहिलेकाहीँ चाहिँ वाइल्ड गर्मी, डेन्जर गर्मी भइरहेको छ गाइज। हेर्नुहोस् त पास गर्मी। हाइट 12 किलोको गर्मी हेर्नुहोस्, यस्तो गर्मी कहिले पनि भएन ल। 12 किलोको गर्मी यस्तो छ गाइज, हेर्नुहोस् 12 किलो। यता गोर्खा बजार, यता आबुखरिन जाने, यता मार्पाक बालुवा जाने बाटो। चटपट पसलहरू हेर्नुहोस् यस्तो दामी छ ल चटपट पसलहरू। है सिधा हेर्नुहोस् यहाँ कला र 12 किलोको बजारहरू चाहिँ यस्तो छ, यस्तो छ यहाँको बजारहरू है गाइज। 12 किलोको बजार कलार यस्तो छ। 12 किलोको बजार गाइज। मज गर्मी भइरहेको छ यार। दसैँ लाग्यो दसैँ।
बस यस्तै त हुन्छ नि है गाइज। दसैँमा घर जाँदैछु हामी। ल आइहाल्यो, ल बाई। ल आजको लागि यति नै हो गाइज। हेलो गाइज, म चाहिँ अहिले घर आएर चाहिँ फ्रेस पनि यसो टाउसाउ नुहाएँ, कपाल सपालहरू काटेको थियो। अनि अब चाहिँ त्यही हो गाइज। अब चाहिँ म घर आइपुग्यो, आज लास्ट थाकेको छ। अब म चाहिँ खानासाना खान्छु अनि सुत्छु। अनि फ्रेस पनि भयो। जे होस् यस्तो दामी देखिरहेको छ फेसहरू, कट राम्रै काटेको छ त्यसले। अनि फाइनली बाजेलाई पनि देखाउँछु घर आइपुग्ने बेला चाहिँ। ल बाजे, आजको यो भ्लगलाई म यहीँ बन्द गर्न चाहन्छु।
ल बन्द गर, बन्द गर, ल।
ल यतातिर
अब दोकान बन्द, खाना बन्द, पुरा भइसक्यो, बन्द होइन खाना त भइसक्यो।
ल अब आजको भ्लगलाई यहीँ बन्द, ल क्लोजिङ।
ल ओके, बन्द, ल ओके ओके।